नमस्कार। आज 208औँ भानु जयन्ती समारोहमा कार्यक्रम अन्तर्गत सारा सिक्किम लगायत सारा पहाडी भेग अथवा सारा भारतमा यो मनाइरहेको छौँ। भारत लगायत नेपालतिर यो भानु जयन्ती समारोह भव्यता रूपमा पालन भइरहेको कार्यक्रममा आज देउराली आविस्कार सेल्फहेल्प ग्रुपद्वारा यहाँ एउटा देउरालीको यो सामुदायिक भवनमा जुन कार्यक्रम गरिएको, आयोजना गरिएको छ, यसै कार्यक्रममा मैले पनि यहाँ उपस्थित हुने मौका पाएँ। यसको लागि म सम्पूर्ण सेल्फहेल्प ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि देउराली स्यारी अनि आरिथाङका समस्त जनता जनार्दनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले आज म एउटै कुरामा जोड दिन चाहन्छु, जुन पाराले आज हामीले आदिकवि भानुभक्तलाई उहाँको जुन चाहिँ साहित्यप्रतिको जुन उहाँको एउटा योगदान छ, त्यसको लागि हामीले उहाँलाई युगौँदेखि याद गरिरहेको छौँ भने त उहाँलाई प्रेरणा कसरी पाइयो? यसको लागि उहाँले जुन प्रेरणा पाउनुभएको थियो, यो एउटा साधारण एउटा घाँसीकोबाट उहाँले एउटा प्रेरणा पाउनुभएको थियो र त्यसै एउटा सम्पन्न भएको व्यक्ति भानुभक्त आचार्यले आज एउटा सानो घाँसीकोबाट एउटा प्रेरणा पाएर आज उहाँले यत्रो ठुलो नाम कमाउनु भयो, उहाँले यत्रो ठुलो काम गर्नुभयो। र यसको लागि म एउटै कुरा भन्न चाहन्छु, हामीले जहिले पनि अरूकोबाट प्रेरणा लिएर हामीले काम गर्नुपर्छ भन्ने, हामीले यसबाट सिक्नुपर्छ, याद गर्नुपर्छ भनेर म भन्न चाहन्छु। किनभने मानिसको जीवनमा हामीले जन्म लिइसकेपछि हामीले एक दिन मरेरै जानुपर्नेछ। त्यसले गर्दाखेरि हामीले जति पनि हामी जीवनकालमा बाँच्छौँ त्यति दिन हामीले सामाजिक कार्यक्रममा अनि सबैजना समाजको सेवामा हामीले काम गऱ्यौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नाम यहाँनिर बसेर जान्छ। मरेर त हामी नाङ्गै आउँछौँ, नाङ्गै जान्छौँ, तर हामीले यहाँ के छोडेर जान्छौँ भन्दा हामीले नाम छोडेर जान्छौँ, हामीले कर्म छोडेर जान्छौँ। हामीले के कमाउँछौँ भन्दाखेरि हामीले मलामी कमाउँछौँ। यस्तो खालको कामहरू गर्नु सबै युवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि यसरी नै सामाजिक कार्यमा अगाडि बढ्नुहोस् भनेर आज 208औँ भानु जयन्तीको दिन म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु।